नमस्कार। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तामझामका साथ राष्ट्रपति र प्रधानमन्त्री मार्फत उद्घाटन गराएको पुनर्निर्माण महाअभियानले ठ्याक्कै 2 वर्ष पूरा गरेको छ। त्यो 2072 साल वैशाख 12 र 29 को विनाशकारी भूकम्पको कम्पन हरेक नेपालीको मन मस्तिष्कमा यसरी छापिएको छ कि चाहेर पनि बिर्सन असम्भव छ। भूकम्पको विनाशबाट क्षतिग्रस्त सर्वसाधारणका घर, मठ, मन्दिर लगायत धार्मिक तथा सांस्कृतिक सम्पदा यत्रतत्र छरपष्ट छन्। नचाहेर पनि भूकम्प पीडितको पीडा र भद्रगोल भौतिक संरचना हेर्न हामी बाध्य छौँ। त्यसैले आजको हाम्रो विषयवस्तु हो तेस्रो वर्ष प्रवेशको क्रममा रहेको पुनर्निर्माण महाअभियान अनि भूकम्पबाट क्षतिग्रस्त बनेका घर अनि सर्वसाधारणका पीडा। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भूकम्पका बेला जन्मिएका, पुरिएर उद्धार भएका बालबालिकाहरू त्यही भूकम्पबाट क्षतिग्रस्त संरचनामाथि नै दौडिन थालिसके। अवशेषलाई नै खेलौना मानेर खेल्ने भइसके। तर पुरिएकाहरू दौडिने अवस्थामा पुगिसक्दा ढलेका र चर्किएका भौतिक संरचना अझै उठ्न सकेका छैनन्। लमतन्न ढलिरहेका छन् अनि के झरी, के हावा, के हुरी, के जाडो, के गर्मी, के हिउँद सधैँ उसै गरी पाल, त्रिपाल र टहरामा बसिरहेका छन् भूकम्प पीडितहरू। सर्वसाधारणको पीडा निरन्तर उही र उस्तै छ। हामीले यस्तै पीडितहरूमाथि निर्माण सामग्रीका मूल्य वृद्धिको पीडा हिजोकै कार्यक्रममा प्रस्तुत गरिसकेका छौँ। हामीले बेला बेलामा सुन्ने गर्दथ्यौँ विभिन्न दाताहरूले दिएका अनुदान र सहयोगका कुरा। राजनैतिक र सरकारी नेतृत्वको होडबाजी नै देखिन्थ्यो पुनर्निर्माणका शिलान्यास र उद्घाटनका कार्यक्रमहरूमा। यसरी होडबाजीमा शिलान्यास भएका स्थानको पुनर्निर्माणको अवस्था के छ हेरौँ। यो ललितपुरको बुङ्गमती क्षेत्रलाई आधार मानेर तयार पारिएको रिपोर्ट।
2072 साल वैशाख 12 गतेको भूकम्पमा परी करिब 9000 जनाले ज्यान गुमाए भने करिब 9 लाख भौतिक संरचनामा क्षति पुगे। हजारौं घाइते भए, धेरैले आफन्तसहित सर्वस्व गुमाए। यस्तोमा सबैको आशा थियो सरकारले तत्कालै राहत प्याकेज घोषणा गरेर शून्यमा पुगेका पीडितहरूलाई फेरि उठ्नका लागि सहयोग गर्नेछ। पीडालाई सामान्यकरणतर्फ लगेर पूर्ववत दिनचर्यामा फर्काउन अहम भूमिका खेल्नेछ। तर त्यसो हुन सकेन। विभिन्न दात्री संस्था र सहयोगी मनहरूले दिएका केही त्रिपाल जस्ता पाता लगायत जोरजाम गरेर बस्नका लागि पीडितहरूले टहरो बनाए र अरूले दिएको केही मुठी चामल र चिउराको भरमा लामो समयसम्म दिन गुजारे। उनीहरूले अपेक्षा गरे जस्तो न सरकारले सहयोग गर्न सक्यो न उनीहरू आफ्नै पहलमा घर ठड्याउन सके। भूकम्पको करिब 9 महिनासम्म उनीहरू टहरामै आश्रित बनिसकेपछि अन्ततः सरकारले एउटा महाअभियानको घोषणा गर्यो, पुनर्निर्माण महाअभियान। भूकम्पले क्षत विक्षत बनाएका संरचना निर्माण गरेर पालमुनि बसिरहेका लाखौं पीडितलाई घरमा उद्धार गर्ने दिनको सुरुवात गर्न पनि सरकारले साइत कुर्नु पर्यो। आम नागरिक कसरी कष्टकर जीवन बिताइरहेछन् भन्नेतर्फ ध्यान नदिएको सरकारले 1990 साल माघ 2 गते भूकम्प गएको दिन पारेर 9 महिनापछि बल्ल पुनर्निर्माणको सुरुवात गर्यो, जसको शुभारम्भ काठमाडौँको रानी पोखरीबाट राष्ट्रपति विद्यादेवी भण्डारीले र ललितपुरको बुङमतीबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। उद्घाटन समारोह निकै तामझामका साथ गरिएको थियो। प्रधानमन्त्री र मन्त्रीहरूको सवारीमा अवरोध नपुगोस् भनेर सयौं सुरक्षाकर्मी खटिएका थिए भने सयौं सरकारी कर्मचारी कार्यक्रमको व्यवस्थापनमा जुटेका थिए। 2072 सालको महाभूकम्पमा बस्ती नै सखाप भएको ललितपुरको बुङमतीबाट पुनर्निर्माण महाअभियान सुरु गरेको पुनर्निर्माण प्राधिकरणले त्यहाँको बस्तीलाई नमुना बस्तीको रूपमा प्रस्तुत गर्ने लक्ष्य राखेको थियो। 2072 साल माघ 2 गते बुङ्गमती पुनर्निर्माणको उद्घाटन गर्न सुरक्षाकर्मी र सर्वसाधारणको भिड छिचोल्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र एक हुल मन्त्री फुलमालामा सजिएर मञ्चमा पुगे र सबैले एउटै प्रतिबद्धता जनाए, एक वर्षभित्र सबै पीडितलाई गतिलो ओत दिन्छौँ, भरपर्दो छानो बनाइदिन्छौँ। आजभन्दा 2 वर्ष अगाडि आफ्नै गाउँघरमा आएर प्रधानमन्त्री सहित मन्त्रीहरूले गरेको बाचाले बुङ्गमतीका भूकम्प पीडितमा छुट्टै आशाको सञ्चार भएको थियो। तर भूकम्पले ध्वस्त अनि तहस नहस भएका घर र ऐतिहासिक महत्त्वका संरचनाहरू बनाउँछु भन्दै करिब 9 महिनापछि भए पनि सरकार प्रमुखकै उपस्थितिमा गरिएको प्रतिबद्धताले उनीहरूको मुहारमा खुसी छाएको थियो। तर न बुङ्गमतीमा भत्किएका ऐतिहासिक संरचनाको जग उठेको छ, न त आफ्नै खर्चमा घर बनाउन नसक्नेहरूको घर नै।
बसेको घर लडायो,
लडायो? बनाएको छैन?
बनाएको छैन।
अनि कहाँ बस्दै हुनुहुन्छ?
अनि त्यहाँ छोरीको घरमा बसेको छ।
ए, किन नबनाएको त अहिलेसम्म?
अब बनाउनु भनेको खोइ बनाएको छैन अहिलेसम्म। पैसा दिन आउँछु भनेर बसिरहेका।
भए पनि त्यो पुरानो घर यहाँ चाहिँ फर्किएको चाहिँ छैन, बस्नु चाहिँ नमिल्ने छ, त्यस्तो छ।
के भएछ?
चर्केर सबै एउटा त्यो गार चाहिँ सबै भत्किएको छैन, भित्र चाहिँ बस्नै नमिल्ने छ।
झ्यालमा
त्यो चाहिँ घर बस्नु मिल्दैन। अनि त्यो डेनिस घर त्यो डेनमार्कबाट सहयोग आएको छ, डेनिस घर छ टहरामा बसिरहेको छ।
मलाई त
पहिला मन्दिर बनायो होइन, मन्दिर बनाएपछि अब सबैको बिस्तारै पालै पालो गर्ने भनेर अब बनाउनलाई त ठाउँ चाहियो नि त, अनि त्यो ठाउँ नै पुग्दैन, अनि त्यही भएर बनाएको चाहिँ सुरु नै भएको छैन।
सरकार प्रमुखले नै वर्ष दिनभित्र ओत दिने प्रतिबद्धता जनाएपछि खुसी भएका पीडितहरूले एक वर्षमा केही काम नभएको त देखे नै, त्यस्तै अर्को एक वर्ष पनि तैपनि भन्दै आशै आशमा बितिसक्यो।
भूकम्पपछि महापुनर्निर्माण अभियान भनेर चाहिँ तत्कालीन प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीज्यूले उद्घाटन गर्नुभएको चाहिँ पुनर्निर्माणको शुभारम्भ गरेको ठाउँ हो। तर अहिलेसम्म चाहिँ जुन शुभारम्भ गरे अनुसारको चाहिँ कामहरू यहाँ चाहिँ पुनर्निर्माणको कामहरू अघि बढेको अवस्था चाहिँ छैन। यो चाहिँ शुभारम्भको समयमा शुभारम्भको आधारमा त हेर्ने हो भने त अति नै जनता एकदमै हर्षोल्लास को अवस्था थियो। त्यो बेला केही न केही हुन्छ, अब अन्त कहीँ नभए पनि हाम्रो बुङ्गमतीमा पक्कै पनि यो पुनर्निर्माणको कार्य चाहिँ एकदमै द्रुततर गतिले चाहिँ हुन्छ भन्ने चाहिँ सबै जनतामा आशा चाहिँ थियो, पलाएको थियो। तर अहिले चाहिँ त्यो आशा चाहिँ मरिसकेको अवस्था छ।
बुङ्गमती उपत्यकाको पुरानो मौलिक बस्ती हो। भूकम्पले तहस नहस बनाएको यो बस्तीलाई सरकारले नमुना बस्ती बनाउने बाचा त गर्यो, तर सो अनुसार काम भने हुन सकेन, जसले स्थानीयलाई आफ्नो गाउँ पुरानो स्वरूपमा फर्केला जस्तो पटक्कै लाग्दैन। अनि भूकम्पले लगाएको घाउमा सरकारको व्यवहारले थप पीडा बोकाए जस्तो उनीहरूलाई लाग्छ। झिङ्गटी र इँटाले बनेका करिब 1300 घरधुरीको यो बस्तीलाई उपत्यकाकै मौलिक र प्राचीन बस्तीमध्ये एक मानिन्थ्यो। पुराना घर र बस्तीबाट निहाल्न सकिने रातो मच्छिन्द्रनाथको मन्दिरले बुङ्गमतीको शोभा बढाएको थियो। आस्थाका प्रतीकका रूपमा रहेका मच्छिन्द्रनाथको मन्दिर पनि क्षतिग्रस्त भएको थियो र पुनर्निर्माणको पर्खाइमा नै छ।
स्वयं प्रधानमन्त्री, देशको राष्ट्रपति, देशका मन्त्रीहरू तपाईँको पुनर्निर्माणको नाममा तछाड मछाड गरेर शिलान्यास गर्ने, पुनर्निर्माण गर्ने भनेर गरियो। त्यो पुनर्निर्माण गर्ने भनिएको ठाउँको कुरा एउटा मात्र म भन्छु, बुङ्गमतीमा, ललितपुरको बुङ्गमतीमा प्रधानमन्त्री स्वयं गएर शिलान्यास गरे, पुनर्निर्माणको शिलान्यास गरे। आजसम्म प्रधानमन्त्रीले एउटा इँटा, दुईटा इँटा कति राखेर आएको, सायद त्यो पनि भड्किसक्यो होला, त्यो पनि बाल बच्चाहरू खेलेर उखिलिसक्यो होला, तर त्योभन्दा तिनवटा इँटा थपेको छैन। त्यही बुङ्गमतीमा हामी सबैको आराध्य देव करुणामय छ, मच्छिन्द्रनाथको मन्दिर छ।
बिचरा मच्छिन्द्रनाथ हाम्रो आराध्य देव, हामीले करुणामय भनेर भन्छौँ, आर्यवलोकेश्वर, हामी बिहान बिहान प्रार्थना गर्छौँ। त्यही बिचरा देवता समेत तपाईँको चाहिँ खुला चौरमा चाहिँ तपाईँको त्यो मन्दिर चाहिँ भड्केको अवस्थामा बसिराख्नु परेको छ। योभन्दा दयनीय अवस्था यो देशको के होला?
भूकम्पले बस्ती भत्काएको 2 वर्ष 9 महिना बितिसक्दा पनि बुङमतीवासीले सरकार भएको महसुस गर्न पाएका छैनन्। ऐतिहासिक र मौलिक विशेषता भएकाले यसलाई नमुना बस्तीका रूपमा पुनर्निर्माण गर्ने भन्दै 2 वर्ष अघि बुङमती पुनर्निर्माण समिति समेत बनाइएको थियो। समितिले नमुना बस्तीका लागि कुनै काम भने गर्न सकेको छैन। यस अवधिमा उनीहरूले सरकारी सहयोगका नाममा पाएको 50,000 रुपियाँले न घर बन्न सक्छ न त कुनै संरचनाको निर्माण नै।
सम्पदा बस्तीको पनि एउटा मापदण्ड छ, त्यही मापदण्ड अनुसार नै बनाउनु पर्छ। यहाँ अब झ्याल ढोकाहरू काठैको बनाउनु पर्ने, काठैको राख्नुपर्ने, त्यो पनि बुट्टेदार अझ मौलिकता झल्किने गरी राख्नुपर्ने। र अब घर बनाउनलाई तपाईँको पुनर्निर्माणको अब सरकारले जुन भूकम्प पीडितहरूलाई भूकम्प पीडित लाभग्राहीहरूलाई दिने रकम पनि अब 50,000 त अब धेरैले अब पाइसकेकै जस्तो लाग्छ यहाँ पहिलो किस्ता। तर अब दोस्रो किस्ता लिनको लागि तपाईँको नक्सा पास गर्नुपर्ने, नक्सा पास गरेर डिपिसीसम्म आउनुपर्ने। अब त्यो चाहिँ अहिलेसम्म भइरहेको अवस्था छैनन्।
त्यो पैसाले घर बनाउनलाई पनि पुग्दैन। अनि पछि खेत बेचेर भए पनि त अब कमाउन पनि सक्दैन होइन, खेत बेचेर नै त्यस्तो घर बनाउनु पर्ने हुन्छ। खै त्यो रातो कागज चाहिन्छ अरे, त्यो पनि अब त्यो कागज नै दिएन, त्यही भूकम्प पीडित कार्ड मात्रै दियो। त्योबाट फेरि रातो कागज चाहिन्छ अरे, त्यो दिएन, अनि पैसा पनि पाएन।
अलिअलि पैसाले घर बनाउने पुग्दैन। त्यस कारण घर बनाउने बिना पैसा त्यो सरकारले 50,000 दिएको पाइसक्यो, त्यसले अटोपटो छैन। त्यस भएर त्यतिकै रहोस् भनेर अब बनाउनै सकेको छैन।
त्यसो त भूकम्पपछि सरकारले तोकेको मापदण्डभन्दा थोरै जग्गामा घर बनाउन रोक लगाएपछि समस्यामा परेका केही स्थानीयहरूले नक्सा पास नै नगरी घर बनाउन थालेका छन्। कानुनी प्रक्रियाबाट जाँदा आफ्नो जग्गा मापदण्ड अनुसार नपुग्ने र यो बाहेक अन्य ठाउँमा बसाइ सर्न आर्थिक अवस्थाकै कारणले नसक्ने भएकाले नक्सा पास बिना नै घर बनाउनु परेको उनीहरूको गुनासो छ। यही समस्याबाट बुङमतीका धेरै परिवार गुज्रिरहेका छन्। जनताको जागरुकताका कारण बुङमतीलाई नेपालको पहिलो नमुना गाउँको रूपमा पुनर्निर्माण गर्न लागि पुनर्निर्माण प्राधिकरणले बताएको थियो। यसका लागि युएन ह्याबिट्याटको प्राविधिक सहयोग लिने र नेपाल सरकारले आवश्यक आर्थिक सहयोग गर्ने पनि घोषणा गरिएको थियो। 1300 घर धुरिरहेको बुङमतीमा 2072 सालको महाभूकम्पमा परी 853 घर भत्किएका थिए। त्यसमध्ये केहीले मात्रै सरकारी सहायता नकुरेर आफ्नै पहलमा घर बनाएका छन्।
हो, यसरी तामझामका साथ उद्घाटन र विभिन्न ओठे प्रतिबद्धता भए पनि बुङमतीका भूकम्प पीडित र भौतिक संरचनाको अवस्था अझै उस्तै छ। किन हुन सकेन उपत्यकाको पुरानो मौलिक बस्तीको पुनर्निर्माण, त्यो देखाउँछौँ, तर त्योभन्दा अगाडि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जहाँ सबैभन्दा धेरै राजनीतिकरण भयो। प्राधिकरणको प्रमुख नियुक्ति प्रकरणमा राजनैतिक दलहरूले आफ्नो दलगत स्वार्थलाई बढी महत्त्व दिँदा नियुक्तिमा ठुलै चलखेल पनि देखियो। प्राधिकरणले काम गर्न भन्दा धेरै समय नयाँ नयाँ प्रमुखहरूलाई स्वागत गर्न, कार्यभार सुम्पिन र बुझाउनमै खर्चियो। सम्भवतः छोटो समयमा धेरै प्रमुख परिवर्तन भएको यो प्राधिकरणले भूकम्प पीडितको पीडामा अपेक्षाकृत मलम लगाउन सकेन। पुनर्निर्माण प्राधिकरणले अपेक्षा अनुरूप काम गर्न नसक्नुको कारण के हो, हेरौँ यो रिपोर्ट।
2072 सालको भूकम्पले नेपालका 14 जिल्ला बढी प्रभावित भए। तत्कालै पीडितको व्यवस्थापन र पुनर्निर्माणमा ध्यान दिन नसकेको सरकारले ढिलै भए पनि पुनर्निर्माणलाई गति दिने उद्देश्यले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गर्यो। गठनपछिको केही समय त्यत्तिकै अल्मलिएको प्राधिकरणले 2072 माघ 2 गते काठमाडौँको रानीपोखरी र ललितपुरको बुङमतीबाट पुनर्निर्माण महाअभियान सुरु गर्यो। यो अभियान सुरु भएको आज 2 वर्ष बितिसकेको छ, तर जुन गतिमा प्राधिकरणले काम गर्नुपर्थ्यो त्यो भने देखिएको छैन। करिब 6 लाख भन्दा बढी भूकम्प पीडितले पहिलो किस्ताको अनुदान रकम पाएका छन्। भूकम्प गएको 2 वर्ष 9 महिना भन्दा बढी समय बितिसक्दा समेत क्षतिग्रस्त निजी घरहरूमध्ये करिब 50,000को हाराहारीमा मात्रै निजी आवासको निर्माण सम्पन्न भएको तथ्याङ्क छ भने प्राधिकरणले दोस्रो किस्ता अनुदान लिन पुस मसान्तसम्ममा घरको जग हालेको हुनुपर्ने प्रावधान बनाइदिएपछि केही पीडितहरूले घरको जग हालेको देखिएको छ। हालसम्मको अवधिमा क्षति पुगेका सम्पदामध्ये धेरैजसो पुनर्निर्माणको सुरुवाती चरणमै छन्। क्षति भएका स्वास्थ्य संस्था र विद्यालयहरूको पुनर्निर्माणको सङ्ख्यात्मक अवस्था पनि निराशाजनक छ। यसबाहेक पुनर्निर्माण सम्बद्ध अधिकांश कामको प्रगति स्थिति पनि अत्यन्तै निराशाजनक रहेको देखिन्छ। सबैभन्दा तीव्र गतिमा काम अगाडि बढाइनुपर्ने प्राधिकरणको काम नै सबैभन्दा सुस्त देखिएको छ। अधिकांश भूकम्प पीडित व्यक्तिगत आवास निर्माण गर्न नसकी अहिले पनि कष्टका साथ बसिरहेका छन्। भूकम्पपछि 3वटा वर्षायाम र 3वटै जाडो गइसक्यो, तर यस्तो वर्षायाम र जाडो अझै कतिवटा कष्टका साथ गुजार्नुपर्ने हो, त्यसको कुनै अनुमान लगाउन सक्ने अवस्थामा छैनन् पीडितहरू। पुनर्निर्माणको कामलाई तदारुकताका साथ अघि बढाउनु पर्ने निकाय राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफैमा समस्याग्रस्त छ। व्यापक राजनीतिकरणले गाँजेको प्राधिकरण राजनीतिक दलहरूको सत्ता स्वार्थको शिकार बनेको छ र कार्यकर्ता भर्ती केन्द्रको रूपमा चिनिँदै गएको छ। प्राधिकरण गठन लगत्तै प्रमुख कार्यकारी अधिकृत नियुक्तिमा दलहरूको सहमति जुट्न सकेन र तत्कालीन कङ्ग्रेस सभापति सुशील कोइराला नेतृत्वको सरकारले गोविन्दराज पोखरेललाई प्रमुख कार्यकारी अधिकृत बनायो, तर प्राधिकरणले खासै काम गर्नै सकेन। सरकार परिवर्तनसँगै प्राधिकरणको प्रमुख पनि फेरिने परिपाटी नै बस्यो। कोइराला नेतृत्वको सरकारपछि बनेको केपी ओली नेतृत्वको सरकारले पोखरेललाई हटाएर सुशील गेवालीलाई नयाँ सीईओमा नियुक्त गर्यो। गेवालीको कार्यकालमा केही कामको सुरुवात भए पनि धेरै कामले मूर्त रूप पाउन सकेका छैनन्। गेवालीको पालामा पनि प्रभावकारी काम हुन नसकेको गुनासो बढिरहँदा सरकार नै परिवर्तन भयो। त्यसपछि बनेको माओवादी नेतृत्वको सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी अधिकृत गेवालीलाई बर्खास्त गरी नयाँ सीईओमा पुनः गोविन्दराज पोखरेललाई नियुक्त गर्ने निर्णय गर्यो। कार्यकारी अधिकृत फेरिने क्रम त्यतिमै रोकिएन। पोखरेल राजनीतिमा लागेपछि सरकारले युवराज भूषाललाई प्राधिकरणको प्रमुख नियुक्त गरेको छ। भूषालको नियुक्तिसँगै भूकम्पपछि चारवटा सरकार भन्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पनि चौथो पटक कार्यकारी अधिकृत नियुक्त भएका छन्। प्राधिकरणलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन नसक्नु र सरकार परिवर्तनसँगै यसको प्रमुख कार्यकारी अधिकृत पनि परिवर्तन हुनु नै प्राधिकरणले काम गर्न नसक्नुको प्रमुख कारण हो। त्यस्तै सरकारी निकायबीच समन्वय हुन नसक्नु र सरकारले पर्याप्त सहयोग नगर्नु पनि प्राधिकरण सुस्त बन्नुको अर्को कारण हो।
सरकारले पनि यसलाई चाहिँ अब ठेकदारको भरमा मात्र बसेर पनि भएन, सरकार आफैले पनि उसलाई आवश्यक कुराहरूलाई सहज ढङ्गले चाहिँ जहाँ जहाँ ढुङ्गा अब ठुल्ठुला ढुङ्गा निकाल्नुपर्ने, त्यहाँ खानीको लागि चाहिँ छिटो पत्राचार गरिदिने, अलि त्यो सहज वातावरण बनाइदिने काम चाहिँ सरकारले पनि ठेकदारलाई सहयोग गर्ने र सरकार ठेकेदारले पनि सरकारले सहयोग गरे अनुसारको फटाफट काम गर्ने र क्वालिटीको काम गर्दै गयो भने चाहिँ यो चाँडै बन्न पनि सक्छ, यो त्यही टिमभित्र समयभित्र बन्न पनि सक्छ। अब यो पनि अभाव, त्यो पनि अभाव, जताततै अभाव। अब के अरे ठेकेदारको कुरा र अब सरकारको कुरो मेल नखाने, सरकारले चाहिँ सामान दिन नसक्ने, ठेकेदारले चाहिँ अब टाइम मागिरहने, हरेक कुराहरू यावत सबैले आफ्नै मात्र समस्या देखाउन थाल्यो भने त यो कुनै पनि हालतमा बन्दैन।
पुनर्निर्माणमा भइरहेको ढिलाइकै कारण पुनर्निर्माणका लागि नेपाललाई ठूलो सहायता प्रतिबद्धता जनाएका विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क लगायतका दाताहरूले औपचारिक रूपमै सरकारसँग असन्तुष्टि जनाइसकेका छन्। भूकम्प लगत्तै यसको समग्र व्यवस्थापनका विषयमा पुनर्निर्माण विज्ञहरूले हाइटीको भूकम्पपछिको खराब अभ्यास र प्रभावबाट जोगिन तथा इन्डोनेसिया र भारतको गुजरातको सफल अभ्यासलाई अनुसरण गर्न सुझाएका थिए। तर हालसम्मको प्रगति हेर्दा सकारात्मक भन्दा पनि नकारात्मक परिदृश्य देखिने हो कि भन्ने चिन्ता पीडितहरूमा छ। उनीहरू अझै पनि पुनर्निर्माणको कामले गति लिने अपेक्षामै छन्। यस्तोमा पुनर्निर्माण प्राधिकरणले पीडितको अपेक्षा बमोजिम पुनर्निर्माणलाई तीव्रताका साथ अघि बढाउन सक्नुपर्छ र प्राधिकरणलाई सरकारले आवश्यक सबै सहयोग गर्नुपर्छ।
राज्यले आफ्ना नागरिकको पीडा र समस्या बुझेर सोही अनुसारको नीति र कार्यक्रम ल्याउनुपर्छ। तर हाम्रो देशमा नागरिकको पीडा होइन, राज्य सञ्चालनको बागडोर सम्हालेकाहरू आफ्नो स्वार्थ पूर्तिमा केन्द्रित हुँदा नागरिक थप पीडित बनिरहेका छन्। हाम्रो हालसम्म प्रसारित कार्यक्रमहरूमा अधिकांश विषयवस्तुमा अत्याधिक प्रयोग भएको शब्द हो भूकम्प। हामीले कुनै पनि विषयवस्तुको उठान गर्न साथ विषयवस्तुसँगै भूकम्पको असर र पीडा समाहित हुन पुग्छ। नहोस् पनि कसरी, भूकम्प पीडित र क्षतिग्रस्त भौतिक संरचनाको अवस्था जिउका तिउँ छ। तामझामका साथ पुनर्निर्माण महाअभियानको सुरुवात र अभियानमा गरेका प्रतिबद्धता पूरा नहुँदा भूकम्प पीडितको घाउमा नुन छर्किने काम सरकार आफैले गरेको छ। सस्तो लोकप्रियताका लागि राज्य सञ्चालकहरूले गर्ने ओठे प्रतिबद्धता र बाँड्ने आश्वासनले राज्यसँग आम सर्वसाधारणको विश्वास टुट्न सक्छ। नाना र छानाको आशमा बाँचेका हजारौं भूकम्प पीडितलाई 2072 वैशाख 12 को त्यो कहाली लाग्दो दिन राज्यले बिर्साउन सक्नुपर्छ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।